अब कम्युनिस्ट भनेका छन् यिनीहरूले, होइन त? योगेश भट्टराईहरूलाई कस्तो बोकेर मन्त्री बनाएको थियो त घनश्याम भूषालहरूलाई पनि। अब अहिले चाहिँ कृषि मल पाइराखेको छैन कृषकहरूले। तिनै योगेश भट्टराईको पालामा भन्नु पऱ्यो नेवानी टाँट पल्टेर चाइनिज जहाजलाई ग्राउन्डेड गराएर अर्को जहाज किन्ने भन्ने कुरा भइरहेछ। यो सुरेन्द्र केसीले पनि नभनेर तपाईँहरू भन्नुहुन्छ यो कुरा, ल भनेर देखाउनु त एकपल्ट। ल त्यसो भने अहिलेकै उदाहरण दिन्छु नि त म। गाई काट्यो भने 6 वर्ष सजाय हुन्छ भन्ने छ, स्वास्नी मार्यो भने कति हुन्छ मलाई भनिदिउँ त। तपाईँको प्रजातन्त्रको तपाईँको नरहरि आचार्यले नियुक्ति गरेको प्रधान न्यायाधीश होइन अहिलेको, गणतन्त्रवादी होइन नरहरि आचार्य। त्यस्ता फोहोरीले गणतन्त्रवादी हो भन्न मिल्छ? त्यस्तो कुरा मलाई भन्ने हो? अहिले त्यसो भने राणा शासन छ नेपालमा। प्रचण्डको कारणले यस्तो भएको छ भन्ने जवाब पठाइदिएँ। र यो जाति भर्सेस जाति, त्यहाँ सारा छेत्री बाहुन इत्यादि भनेको छ नि त। म छेत्रीको छोरो हुँ, म इन्टायरली दलित जनजाति महिला मधेसीको पक्षमा छु। र के आह्वान म अहिले नै गर्छु भनेदेखि आउने 50 वर्ष यो छेत्री बाहुन इत्यादि भन्नेलाई सत्ताको माथिल्लो भागमा नराख्ने भन्ने यदि आह्वान हुन्छ भने एक नम्बरमा मै सही गरिदिन्छु। यिनै हाम्रो प्रदीप पौडेल भन्ने एकजना परराष्ट्र मन्त्री छैन नि नेपालका, गेवाली, तिनलाई नै यिनले नै टाउकामा रगत आउने गरी त्यही पुतली सडकको चाहिँ गेटमा रगत आउने गरी चाहिँ ढुङ्गाले हानेको। त्यो अपराध गर्नेले के सजाय पाए त हिजो? अपराधी समाजमा जस्तो अहिले यहाँ आउँ, जो कोरोना सङ्क्रमितको नाममा चाहिँ टोलमा पस्न नदिने, सरकारले आफै मैतीदेवी क्षेत्र सिलबन्द गरिएको छ भन्ने
कोरोना सङ्क्रमित क्षेत्र भनेर ब्यानर, ठुलो ब्यानर टाँसे।
टाँस्ने, यिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँले अघि चितवनको घटना दिनु, काठमाडौँमा धेरै ठाउँहरू छन् त्यस्तो देखिरहेछौँ।
यस के भन्नुहुन्छ यिनीहरूलाई? अहिले मलाई कोरोना लाग्दैन, भाइलाई कोरोना लाग्दैन, कुनै ग्यारेन्टी छ?
छैन।
लाग्यो भने के गर्ने? यहाँ निकाल्दा लातोल दिएर निकालिदिने, कुट्ने हो भाइलाई। यदि भाइलाई मैले त्यो गरेँ भने अब भाइको छोराले, भाइले नसक्यो भने भाइको छोराले यसको बदला लिन्छ। छोरी नै मेयर बनाउनु थियो, बुहारी नै मन्त्री बनाउनु थियो, अर्काका छोरी बुहारी मारिरहनु पर्थ्यो। छोरी बुहारीको लागि यो लोकतन्त्र हो। हिजो राजाको विरुद्धमा के के भनेको थियो त यिनीहरूले? राजामाथि पनि बम हानेको थियो भने हिजो। अनि आजकी राष्ट्रपति चाहिँ मदन भण्डारीले यो तर्कको आधारमा गणतन्त्र चाहिन्छ भनेको रहेछ कि यो संस्था विलासी छ, यो महँगो छ, यो खर्चिलो हुन्छ अहिले। अनि यसको विरुद्धमा राष्ट्रपतिलाई एक थप्पड हान्यो भने विद्रोहको अधिकार, आत्मनिर्णयको अधिकार, जातीय राज्यको अवधारणा ल्याउने त अहिलेका सत्ताधारीहरू हुन् नि त, प्रचण्ड हुन् नि त। अब अहिले उनी सत्तामा छन्, उनले यसलाई चाहिँ चिरस्थायी समाधान दिनु पर्दैन।
डाक्टर साहब, सुनौलो नेपालमा हार्दिक स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, त्यो राजनीतिक असन्तुष्टि, राज्यप्रति जुन किसिमको असन्तुष्टि छ भन्दैमा तपाईँ हामी आम नेपाली जनताहरू त्यो एउटा झन्डामुनि हामी गोलबद्ध भएका छौँ होला। आफ्नो ठाउँमा राजनीतिक असन्तुष्टि हामी सबैको होला नि, तर आम नागरिकहरू, आम जनताहरू त्यो झन्डामुनि गोलबद्ध भएको त्यो झन्डालाई तहस नहस हुने गरेर जलाउन त मिल्दैन होला नि डाक्टर साहब। त्यो कतिसम्मको ठुलो घटना हो?
होइन, जलाउन मिल्छ मैले भनेकै छैन, मैले त्यो घटनालाई देखाउन खोजिराखेको। जस्तो इस्लामिजमको नाममा यो इस्लामसँग जोडिएर काम गर्नेहरूले ट्विन टावरमा गएर जहाज ठोकाउनुहुन्थ्यो। निर्दोषभन्दा दोषी मान्छे त त्यहाँ त एउटा पनि मरेको छैन नि, बट they killed. त्यसको प्रतिक्रियामा what America did, they blast against the Afghani people, again innocent. भनेपछि प्रत्येक नराम्रा कामहरू राम्रो ब्यानरमा गरिरहेको हुन्छ मान्छेले। दोस्रो विश्वयुद्ध किन भयो, पहिलो विश्वयुद्ध किन भयो, त्यो सबै राष्ट्रियताको नाममा भयो। यो मधेस आन्दोलन, यो माओवादी जनयुद्ध, यो केमा भयो? शोषण, विभेद, असमानतालाई अन्त्य गर्छु भनेर। तर भयो त त्यो कुरा? गणतन्त्र हामीले किन ल्यायौँ? राजा खर्चिलो भयो, राजा विलासी व्यभिचारी भयो। अहिले के छ त? तपाईँहरू जस्तो यो दलीय दासत्वको मुनि जो दबेर बस्नु भएको छ, त्यसले म त त्यो कुरा भन्न खोजिरहेको छु नि, महिला जुटेहरू हान्न आइपुग्छन्, त्यसकारण मैले यो राम्रो छ भनेकै छैन। योभन्दा नराम्रो त विषय नै हुन सक्दैन
यो त राज्यद्रोहकै हो नि यो, होइन? यो विषय
त्यो। तर जस्तो यही उदाहरण भनौँ न, जस्तो नेवानीको आज मात्रै अखबारमा कुरा के आइरहेछ भनेदेखि टोटल उसको सम्पत्ति 56 अरब छ, ऊमाथि चाहिँ 42 अरबको ऋण पुगिसक्यो। चिन होइन, कम्युनिस्ट कन्ट्री होइन, कम्युनिस्ट कन्ट्रीले हामी जस्तो चाहिँ गरिब मुलुकलाई थोत्रे जहाज चाहिँ भिडाएर पठाउनुहुन्छ, त्यसको नाममा हाम्रो चाहिँ कत्रो क्षति भयो। अब कम्युनिस्ट भनेका छन् यिनीहरूले, होइन त? योगेश भट्टराईहरूलाई कस्तो बोकेर मन्त्री बनाएको थियो त घनश्याम भूषालहरूलाई पनि। अब अहिले चाहिँ कृषि मल पाइराखेको छैन कृषकहरूले, तिनै योगेश भट्टराईको पालामा भन्नु पऱ्यो नेवानी टाँट पल्टेर चाइनिज जहाजलाई ग्राउन्डेड गराएर अर्को जहाज किन्ने भन्ने कुरा भइरहेछ। यो सुरेन्द्र केसीले पनि नभनेर तपाईँहरू भन्नुहुन्छ यो कुरा, ल भनेर देखाउनु त एकपल्ट, यो के कुरा हो त? यो नेवानी सिध्याउन पाइन्छ? यो सिध्याएको हो कि होइन त? त्यहाँ कर्मचारीहरू यो चाइनिजको लागि मात्रै 150 कर्मचारी यिनीहरूले जुठे कार्यकर्ताहरूलाई त्यहाँ भर्ना गरेको रहेछ, सिध्यायो नि त यिनीहरूले। अब यो दोष कसलाई लगाउने त? अब यस्तो बेलामा जस्तो हामी नै भनौँ न, हामी नेवानी कोही चढ्छौँ, हामी रेडियो नेपाल कोही सुन्छौँ, गोर्खापत्र कोही पढ्छौँ? किनभने त्यहाँ मान्छेलाई अस्ति मैले हिजो पनि एउटा मिडियामा भनेको थिएँ, एकजना तिनजना एउटा छोरी 19 महिनाको हस्बेन्ड वाइफ कोरोनाबाट बच्न भनेर इन्डियाबाट यहाँ आए। यहाँ आएपछि उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखियो, राखिसकेपछि पोजिटिभ भन्ने पुष्टि भयो। पछि उनीहरूले कोरोना जिते। गाउँमा जाँदाखेरि उनीहरूलाई गाउँमा पस्न दिइएन, अनि आफन्तकामा जाने भए दिदीकामा, त्यहाँ पनि आउन नदिने भन्ने कुरा भयो। यस्तो व्यवहार गर्ने समाजलाई के भन्ने, बमै ब्लास्ट गरिदियो भने मैले लेख्दा त्यो कम्ती हुन्छ। कोरोना मलाई लाग्दैन भन्ने के ग्यारेन्टी छ? त्यसो भने अर्को कोरोना लागेको मान्छेलाई मैले छिछि दूर दूर गर्ने, त्यो म मान्छे हुँ? मैले आफूलाई मान्छे भन्छु भने म पशु हुँ मैले देख्दा। यो कुरा पनि त्यही हो। ठिक छ, यो गलत काम छ, यो राष्ट्रद्रोह बराबर छ यो। तर तपाईँलाई म अर्को पनि दृष्टान्त दिन्छु। मैले नेवानी त्यो अहिले बन्द गर्नुपर्छ क्या यो नेवानीलाई। देशद्रोहीहरू त्यहाँभित्र छन् भन्ने कुरा पुष्टि भइसक्यो। अब यिनलाई पाल्नको लागि यो देश लुटाउनु पर्ने हामीले। अब यो भन्यो भने म के भएँ त? म नेवानी विरोधी भएँ, म योगेश भट्टराई विरोधी हुँ, म गणतन्त्र विरोधी हुँ, त्यही भन्छन् यिनीहरूले। यहाँ राष्ट्रपतिले महँगो जीवनशैली अवलम्बन गर्नुहुन्न भन्यो भने गणतन्त्र विरोधी भयो, प्रधानमन्त्री नै भनेर हिँड्छन् हामी गणतन्त्र विरोधी हौँ। हामी त गणतन्त्रभन्दा प्रति त हाम्रो मकसद नै छैन, तर गणतन्त्रको नाममा नङ्गा नाच्न पाइन्छ यो भन्ने कुरा हो। पछिल्लो दृष्टान्त म दिन्छु र म आह्वान गर्छु, एकाउन्टेबिलिटी चाहिन्छ म भनेर आइराखेको छु नि। जुन यिनीहरूले यो लोगो बनाए, यी फोहोरीहरूलाई यहाँ लगाउनुको लागि लोगो चाहियो अरे। थाहा छ के भयो लोगोमा? के भयो ल भन्नु त लोगोमा?
नेपालको नक्सा बिग्रिरहेको छ त्यहाँ, चुच्चो नक्सा थपेको अस्ति बिग्रिरहेको, कुनै स्वरूपै छैन, सुन राखिरहेको छ त्यहाँ।
त्यो कसले गर्यो? त्यो ती देशद्रोही हुन् कि होइनन्? कति पैसा खर्च भयो त्यसमा?
20 लाख एउटा प्रति बनाउन 20 लाख खर्च भइरहेको छ झन्डा त्यहाँ।
अनि त्यो भनेर त्यसलाई जलाए थुक्यो भने तपाईँ के त्यसको जिब्रो काटिदिने हो? यिनीहरू हुन् सबभन्दा खराबहरू। यो झन्डा जलाउने भन्दा पनि झन्डा जलाउने परिवेश निर्माण गराउनेहरू मैले त देशद्रोही हुन्। यो लोगो बनाएर तलमाथि गर्नेहरू यी देशद्रोही हुन्। यो नेवानी डुबाउने यिनीहरू देशद्रोही हुन्। उद्योग कल कारखाना बन्द गर्ने गोविन्दराज जोशीहरूले हाम्रै पालामा उद्योग कल कारखानाहरू हामीले बेच्यौँ भनेको छ। यी को हुन्? भोलि यिनलाई कुनै एउटा युवाले गरेर जस्तो प्रचण्डलाई त्यहाँ थप्पड हान्यो, झलनाथलाई त्यहाँ थप्पड हान्यो, सुशील कोइरालालाई त्यहाँ थप्पड हान्यो, ती थप्पड हाल्ने तपाईँकै उमेरका युवाहरू के हुन्? तिनीहरू लोकतन्त्र विरोधी हुन्? यो झन्डाको कुरा पनि त्यही हो। त्यसकारण म के भन्छु भने झन्डा जलाएको कुरालाई बवन्डर गर्नुभन्दा पनि झन्डा किन जलाइएको छ, यो असन्तुष्टिको जग र जड के हो, हो त्यहाँबाट हामीले विषयलाई अगाडि बढायौँ भनेदेखि यो झन्डा जलाए बापत उत्पन्न हुने प्रतिक्रियाको सही हामीले समाधान निकाल्न सक्छौँ। होइन भने त उही यिनीहरू सबै असामाजिक तत्त्व हुन्, अराष्ट्रिय तत्त्व हुन्, साम्प्रदायिक तत्त्व हुन् भन्यो भने उही पञ्चायतको राष्ट्रवाद दोहोरिएर आउँछ। यसबाट मैले देख्दा समस्याको समाधान हुँदैन।
यस्ता खालको अभिव्यक्ति जो अलिकति जातीय विद्वेष फैलाउने, सामाजिक सद्भाव भड्काउने खालका ऊहरू हिजो विगत लामो संविधान सभा, पहिलो संविधान सभाको त्यो एउटा अवधिदेखि आजसम्म यो झन्डा जलाउने अवधिसम्म हिजो भलै केही युवाहरूले गरे होला, तर हिजो एउटा मन्त्री र सांसदको पदमा रहेर पनि केही सांसदहरूले पनि त्यो लगातार दिइरहनुहुन्थ्यो। आज हुँदा हुँदा पृथ्वीनारायण शाहको शालिगमा थुक्ने प्रवृत्तिसम्म आज खुलेआम हिँडिरहेछ होइन। त्यो किसिमको एउटा एक किसिमको सहानुभूति हिजो तिनीहरू छुट पाए, आज यो किसिमको सहानुभूति त यो युवाहरूलाई पनि तपाईँले भने जस्तै त्यो कारणहरू छन्, पहिलाकै छन् भन्ने हिसाबले आउला। तर यो जुन किसिमको हद गरिरहेछ, डाक्टर साहबले भनिदिनु कि तपाईँ एउटा नेपाललाई माया गर्नुहुन्छ, राष्ट्रप्रति जति तपाईँको एउटा माया गरेर बोलिरहनु भएको छ त्यो राष्ट्रकै लागि, अब उनीहरूलाई कुन किसिमको कारवाहीको भागीदार बन्नुपर्छ, तिनीहरू कारवाही कतिको हकदार हुन् तिनीहरू कारवाहीको लागि?
त्यो त सिम्पल छ, संविधानमा कानुनी रूपमा राष्ट्रको झन्डा त्यो गरे बापत जसरी उनीहरूलाई दण्डित गरिनुपर्ने हो कुरा सिद्धियो। तर म चाहिँ के बृहत्तर खोजी कहाँ गरिरहेको छु भने अघि म भन्दै थिएँ, त्यसरी 19 महिनाको छोरी लिएर ती दम्पतिहरू यहाँ आए, आफ्नो घरमा जान नदिइसकेपछि दिदीको घरमा गए, त्यहाँ पनि किन चाहिँ कोरोना सङ्क्रमित लिएर आयो भनेर बहिष्करण गर्ने काम भयो, पस्न दिएन। तपाईँहरूकै क्षेत्र होला चितवन होइन, त्यो क्षेत्रमा जनप्रतिनिधिहरूले नै भनेर मैले सुनेको छु, जनप्रतिनिधिहरूले डाक्टरको घरमा जो कोरोना सङ्क्रमित थियो, यो कोरोना सङ्क्रमित क्षेत्र सावधान भन्ने टाँस्न गयो जनप्रतिनिधि डाक्टर। त्यो डाक्टरलाई किन सङ्क्रमण भएको थियो भनेदेखि ऊ बिरामीको लागि अहोरात्र खटेको थियो। अब यिनीहरूलाई कुन सजाय दिने ल भन्नु त? झन्डा राष्ट्रिय जलाउने र यो व्यवहार गर्नेको बिचमा मलाई परिभाषित गर्नुहोस् त के फरक छ?
तपाईँलाई समान लाग्छ?
विचार गर्नु हो कि होइन? किनभने त्यो डाक्टर जो बिरामीको लागि अहोरात्र खटेको थियो अनि ऊ सङ्क्रमित भयो, त्यो क्षेत्रमा प्रवेश निषेध गर्छन्। यो बहिनी जसको म कुरा गर्दैछु भारतबाट बच्नको लागि नेपाल आइन्, हुँदाहुँदैको अवस्था जुन मैले उल्लेख गरेँ, त्यसपछि घरमा समेत जान दिएन। त्यसपछि ती बहिनीले के भनिन् थाहा छ? योभन्दा त बरु हामी भारतमै बसेको भए हुने रहेछ। भनेपछि यो देश उनका लागि कुनै अर्थको भयो? यिनले यो राष्ट्रिय झन्डा जलाइन् भने त्यो कहिले विषय बन्द हो त? किनभने जलाउने ठाउँमा त यिनीहरूले पुर्याए। त्यसकारण म यो सही र गलतमा डिबेट गरिरहेको छैन। यो कानुन बमोजिम यस्तो गर्ने, यस्तो हरकत गर्नेलाई जे दण्ड दिनुपर्ने हुन्छ कुरो सिद्धियो। तर जस्तो आजै पनि म एउटा चाहिँ विज्ञापन सुनिरहेको थिएँ, त्यो विज्ञापन सायद पैसामै यिनीहरूले बेचेको हुनुपर्छ, रेडियोमा मैले सुनेको। त्यो विज्ञापन के भन्दै थियो भने काहीँ पनि महिलाहरूमाथि तेजाब हानेको अपराध देखा पर्यो भने शीघ्राति शीघ्र राज्यका निकायहरूलाई खबर गर्नु भनेर अझ धुन पनि लगाउँदै थियो। त्यसो भने यो 4 महिनामा महिलामाथि भन्दा पुरुषमाथि बढी चाहिँ तेजाब हानिएको छ। यसलाई चाहिँ के भन्ने त? यो लिङ्गको प्रश्न होइन, यो जाति भाषा धर्म क्षेत्रको प्रश्न होइन, यो विचारको प्रश्न हो र यसलाई कसरी हेर्ने भन्ने प्रश्न हो। अब असन्तुष्टिलाई कसरी हेर्ने त? आज त यसले त के भने राष्ट्रिय झन्डा मात्रै जलायो। माओवादीकै कुरा गर्नु, उनीहरूले त बमै ब्लास्ट गरेका छन्। पाल्पाको दरबारमा उनीहरूले हानेका छन् कि छैनन्? अछामको दरबारमा उनीहरूले हानेका छन् कि छैनन्? के गल्ती थियो त त्यो दरबारको? पृथ्वीनारायण शाहको शालिगमाथि यिनीहरू नै हुन् नि त हान्ने, थुक्ने त धेरै पछिको कुरा भयो।
थुक्ने
यिनै हाम्रो प्रदीप पौडेल भन्ने एकजना परराष्ट्र मन्त्री छैनन् नेपालका, गेवाली, तिनलाई नै यिनले नै टाउकामा रगत आउने गरी त्यही पुतली सडकको चाहिँ गेटमा रगत आउने गरी चाहिँ ढुङ्गाले हानेको। त्यो अपराध गर्नेले के सजाय पाए त हिजो? ल ठिक छ, त्यसलाई पनि हामीले बिर्स्यौँ, शान्तिको प्रक्रियामा आयौँ। त्यसपछि जो 17,000 मान्छे मारियो, के पाइयो त त्यसपछि? अहिले सङ्घीयता भन्छन्, धर्मनिरपेक्ष भन्छन्, गणतन्त्र भन्छन्। त्यसबाट आम नेपाली जनताले के पाए? अथवा जो माओवादीहरूको आमूल परिवर्तनकारी द्वन्द्वमा चाहिँ हात हतियार लिएर युद्धको मैदानमा चाहिँ तत्पर भएर चाहिँ लागि परे, तिनले के पाए त? तिनले भोलि जस्तो यो विप्लववाला छ नि त, त्यही काम त गरिरहेछ नि त, ब्लास्टै त गरिरहेछ उसले त। यिनीहरूले झन्डा मात्रै जलाइरहेछन्, यिनीहरूले त ब्लास्टै गरिरहेछन्। किन गरे त त्यस्तो? मान्छे थुनेरै चाहिँ के भने समस्याको समाधान गर्छौँ भनिरहेछ बादलहरूले, होइन? प्रचण्डहरू नै त हुन् नि तिनीहरू। हिजो उनीहरू के भन्थे यही कुरालाई? विद्रोह जनताको नैसर्गिक अधिकार हो भन्थे।
राज्य सत्ताले दबाउँदैमा दबिँदैन, झन् गर्विलो भएर आउँछ भन्थे।
अनि अहिले के भयो त?
आज
अहिले हो त्यसको प्रतिक्रिया यो हो। त्यसकारण हामीले के आज पनि भाइले एउटा मलाई राम्रो प्रश्न सोधेको छ। मलाई एउटा भाइ आङदम्बे भन्नेले, यो सायद त्यो लन्डन बेस्ड हो, यो एउटा प्रश्न सोधिरहेको थियो, यो जातीय विभेद र असमानता छ डाक्टर साहब, यो कसको कारणले भएको हो भनेर मलाई सोध्यो। यसमा मैले मूल नेतृत्व, नेपालको राजनीतिक तबकाको मूल नेतृत्वको अदूरदर्शिताले यस्तो भएको छ, खास गरी प्रचण्डको कारणले यस्तो भएको छ भन्ने जवाब पठाइदिएँ। र यो जाति भर्सेस जाति, त्यहाँ सारा छेत्री बाहुन इत्यादि भनेको छ नि त। म छेत्रीको छोरो हुँ, म इन्टायरली दलित जनजाति महिला मधेसीको पक्षमा छु। र के आह्वान म अहिले नै गर्छु भनेदेखि आउने 50 वर्ष यो छेत्री बाहुन इत्यादि भन्नेलाई सत्ताको माथिल्लो भागमा नराख्ने भन्ने यदि आह्वान हुन्छ भने एक नम्बरमा मै सही गरिदिन्छु भने यो जातीय प्रश्न हो। यो म छेत्रीको छोरो हुँ, म यो कुरा गर्दैछु। म छेत्रीको छोरो भएको हुनाले राज्यले दिने जुन सुविधा हो आजसम्म यो 30 वर्षमा के मैले पाएको छु त? छेत्रीको कुलमा जन्मिनु के मेरो अपराध हो? म त दलितकोमा जन्मेको भए पनि केही फरक पर्दैन थियो मलाई त। एकीकरणको कुरा पनि यही हो। पृथ्वीनारायण शाहले एकीकरण गरिदिए, जयप्रकाशले गरिदिएको भए पनि हुन्थ्यो। हामीलाई एकीकृत देश चाहिएको थियो।
किन त्यस्तो नगरेको भए यो देशको अस्तित्व रहने थिएन।
त्यति बेलाको आवश्यकता त्यही थियो।
त्यही थियो। किन त्यति बेर साम्राज्यवाद हान्थ्यो, साम्राज्यवाद विरुद्ध लड्नको लागि एकीकृत नेपाल अनिवार्य थियो, होइन भने यो देश रहँदैन थियो,
हो, त्यति बेला ब्रिटिसले त्यति बेला नेपाल सकाइदिनु नि सक्ने स्थिति हुन्थ्यो त्यति बेला, पक्कै।
त रहँदै रहने थिएन। यहाँ त लाल बुजकडहरूले कहाँसम्म मैले भनेको देखेँ भने महेन्द्र राजमार्ग पनि आवश्यक थिएन, उद्योग खोल्नु पनि आवश्यक थिएन। अब यस्ताका जहाँ नेता यस्ता छन् भाइ, अब हामी यो झन्डा जलाउने बेहुदाबाट के अपेक्षा गर्ने भने अपेक्षा गर्ने ठाउँ केही पनि छैन। म यसलाई कुनै प्रकारले दोषारोपण गर्नेपट्टि छँदा पनि छैन, किनभने हाम्रो लगानीको बाई प्रोडक्ट हो यो। हामीले गलत फल रोपेका थियौँ, बिउ रोपेका थियौँ, गलत फल फल्नु स्वाभाविकै थियो।
जस्तो डाक्टर साहब, यो आम जनताले उठाउने गरेको प्रश्न, सामाजिक सञ्जालहरूमा पनि उठाउने प्रश्न र तपाईँ जस्तो विज्ञहरूले पनि यो जुन किसिमको घटनामा प्रेरित भएर जुन किसिमको झन्डा जलाइरहेका छन् तिनीहरूको पृष्ठभूमि हेर्दा, त्योसँग सम्बन्धित व्यक्तिहरूका पृष्ठभूमिहरू हेर्दा चाहिँ अलिकति राजनीतिक आवरण जस्तो त्यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको पार्टीको अलिकति कार्यकर्ताहरू हुन् कि भन्ने किसिमका चर्चाहरू परिचर्चाहरू चलिरहेका पनि छन् र त्यो भिडियोमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक नेता गोपाल गुरुङले त्यो एउटा ब्याकग्राउन्डमा बोलिरहनु भएको छ, उहाँको त देहान्त भइसक्यो। त्यो तिनीहरूको पृष्ठभूमि र तिनीहरूको जुन राजनीतिक उत्पत्ति भयो त्यसमा चाहिँ केही विदेशी शक्तिहरू जो पश्चिमाहरूले नेपालमा धर्मान्तरणको मुद्दा जसरी उठाइरहेछन् र नेपालमा जातीय सद्भाव खलबनाउने कुन जातीय राज्यहरूका अवधारणाहरू विगतमा जुन जसरी नेपालभित्र छिराए तिनीहरूको केही हात छ भन्ने कुराहरू पनि आइरहेछन्। तपाईँलाई के लाग्छ तिनीहरू कुन दिशामा उद्धत भएर यस्तो किसिमको गीतहरूले आइरहेछ डाक्टर साहब? यो घटनाहरू किन गरिरहेछन्, उद्धत कतापट्टि छन्?
होइन, उनीहरू जातीय हुन् बाबा, मैले माने, उनीहरू जातीय हुन्, उनीहरू चाहिँ पृथकतावादी हुन्, उनीहरू चाहिँ सामाजिक सद्भाव घिचोल्नेपट्टि छन्, त्यसमा डिबेटै नगरौँ। तर जातीय असन्तुष्टि र जातीय विभेदको भ्रूण त नेपाली समाजमा अलरेडी छ नि त। जस्तो कार्लमार्क्स जुन बेला उदय भयो, कार्लमार्क्सको उदय भइसकेपछि यो कम्युनिजम भन्ने कुरा नआएर छोड्दैन र युरोपमा आउँछ, यो युरोपमा पनि यो लन्डनबाट यो चाहिँ आविर्भाव हुन्छ भन्ने कुरा ग्यारेन्टी गरे कार्लमार्क्सले। त्यहाँका नीति निर्माताहरूले बुढोले यस्तो भन्यो, यो त किन कार्लमार्क्स त ब्रिलियन्ट, मलाई लाग्छ त्यतिको मान्छे संसारमा अहिलेसम्म जन्मेकै छैन, त्यस्तो ब्रिलियन्ट मान्छे कार्लमार्क्स भनेको। यो बुढो किन उनीहरू थाहा पाउँछन्, फेरि उनीहरू तीक्ष्ण बुद्धिका हुन्छन्, यहाँका जस्ता लठुवा होइन नि त्यहाँका मान्छे त, कसले के भनिरहेको छ भने परेबाट उनीहरू बुझ्छन्। बुझेपछि अब के गर्ने त भन्दा त्यहाँका नीति निर्माताहरूले यो कार्लमार्क्सलाई दमन गरेर यसलाई यहाँको जस्तो मारेर थुनेर समस्याको समाधान गर्ने भन्ने त्यतातिर गएनन्। उनीहरूले के भन्यो भने यो कार्लमार्क्सले जे परिकल्पना गरेको छ हाम्रो राज्य सत्ताभित्रबाट नै त्यो व्यवस्था गरिदिनु, यो बुढो आफै सिद्धिहाल्छ नि भन्ने कुरा गरेर उनीहरूले चाहिँ लोक कल्याणकारी राज्यका विषयका राज्यका चाहिँ नीति र कार्यक्रमहरू बाहिर ल्याए। त्यो अनुसार उनीहरूले श्रमिकको स्वास्थ्य, शिक्षा, बसोबास, कार्यघण्टा यस्तो ल्याएपछि संसारमा कम्युनिजम संसारभरि आयो भने पनि, युरोपभरि आयो भने पनि बेलायतमा यो आउँदैन।
बेलायतमा।
यो तरिकाले पो वैकल्पिक नीति लिएर आउनुपर्छ त। आज असन्तुष्टि छ भने यिनीहरूलाई साम्प्रदायिक भनेर, यिनीहरूलाई पृथकतावादी भनेर, यिनीहरूलाई इन्डियन भनेर अनि आफ्नो देशका नागरिकलाई उपेक्षा गर्न सकिन्छ? अहिले हामीले तराईकालाई पनि इन्डियन भन्यौँ।
त्यसो भए उनीहरूले भने जस्तो जातीय राज्य, उनीहरूले भने जस्तो जुन किसिमका कुरो उठाएर छन् ती मुद्दाहरू एक न एक ठाउँमा राज्यले समाधान गर्नुपर्ने ठाउँ छ, त्यो त्यत्तिका मुद्दाहरू समाधान गर्न सकिने खालका छन् तिनीहरूको मुद्दाहरू।
म त देख्छु, किनभने उनीहरूले कुरा उठाइराखेका छन्।
कसरी
पहिला हामीले अवलोकन गर्नु पर्यो भने यी विषयको उठान किन भएको छ। जस्तो यही भनौँ न, प्रचण्डले जे कुरा उठाए, यो बादलले जे कारणले पार्टी फोडे, त्यसपछि के भयो भन्नु त? प्रचण्डले जे कुरा गरेको अहिले विप्लवले गर्न खोजेको त्यही होइन। बादलहरूले हिजो टुनीखेलमा के भनेर चाहिँ त्यो घैला फुटाएका थिए त? के मुखले बादल अहिले गृहमन्त्री छन् त नेपालका? सबैको माथि कारबाही भयो, बादलको भाइमाथि कारबाही भयो त? अनि त्यो बादलको भाइसँग मिलेर जो अपराध गर्थे तिनीहरूले त्यसको बदला लिने सोच बनाए भने त्यो अन्यथा हो त? सही पो होइन त, तर अन्यथा हो त? सही हो म भन्दिनँ, तर अन्यथा त होइन नि, किनभने एउटै कानुनको धाराले मलाई एउटा सजाय हुने, भाइलाई अर्को सूचना, जातीय भएन त्यो। जस्तो राणाहरूले प्रजा परिषद काण्ड भयो, भएपछि उनीहरूले गङ्गालालहरूलाई धर्मभक्तहरूलाई फाँसी दिए, त टङ्क प्रसादहरूलाई फाँसी दिएनन् नि, किनभने टङ्क प्रसादहरू बाहुन थिए। एउटै अपराध गर्दा कसैलाई फाँसी हुने अनि कसैलाई जन्म कैद हुने हुन्छ त्यस्तो? अझ प्रजा परिषदको परिकल्पना र सम्पूर्ण कुरा त टङ्क प्रसादले गरेको थियो, उनलाई त अझ बढी सजाय हुनुपर्ने थियो।
त्यो त एउटा राणा शासनकाल थियो, आज त लोकतन्त्र आइसकेको छ।
ल त्यसो भने अहिलेकै उदाहरण दिन्छु नि त म। गाई काट्यो भने 6 वर्ष सजाय हुन्छ भन्ने छ, स्वास्नी मार्यो भने कति हुन्छ मलाई भनिदिउ त। तपाईँको प्रजातन्त्रको तपाईँको नरहरि आचार्यले नियुक्ति गरेको प्रधान न्यायाधीश होइन अहिलेको, गणतन्त्रवादी होइन नरहरि आचार्य। त्यस्ता फोहोरीले गणतन्त्रवादी हो भन्न मिल्छ? त्यस्तो कुरा मलाई भन्ने हो? अहिले त्यसो भने राणा शासन छ नेपालमा। त रेशम चौधरीलाई नि के आरोप लागेको थियो? कसरी भेटेको थियो त प्रचण्डले प्रधानमन्त्री हुँदा दिल्लीमा? अनि त्यसपछि कुनै अर्को चौधरीलाई कस्तो लाग्छ त? अनि अहिले चाहिँ गणतन्त्र छैन नेपालमा, अनि खोइ त समान व्यवहार। अनि मान्छेमा चाहिँ के भने उत्तेजना आउँछ। मलाई नै कतिचोटि भनेको छ रेशम चौधरीले, डाक्टर साहब म माथि अन्याय पर्यो, हुँदैन भाइ, तिमीमाथि मान्छे मारेको आरोप छ, 8-8 जना पुलिस, 4 फुली लगाएको पुलिस मराएछ त्यहाँ, हुँदैन भन्थे। अब अहिले मै भन्छु पुनर्विचार गर रेशम चौधरीमाथि। अब ऊमाथि त त्यत्रो आरोप छ, मैले मुख बाँधेर बसेँ नि 5 वर्षसम्म, अब मैले मुख खोलेँ, किनभने रञ्जन कोइरालालाई बढी गरिन्छ भने why not Resham Chaudhary? ऊ त निर्वाचित भएर आएको छ तलबाट, 25,000 जनताको जनमत उसले लिइराखेको छ, ऊ निर्दोष हो भनेर मत हालेको छ जनताले। ऊ यदि दोषी हो भने उसलाई उम्मेदवारी किन दिइयो? ऊ यदि राज्यले मोस्ट वान्टेडमा पर्थ्यो, प्रधानमन्त्रीले भारतीय रोभरमा भेटिराखेको छ दिल्लीमा, किन भेटेको अपराधीलाई? निर्वाचन आयोगले किन टिकट दिएको? त त्यो भएको हुनाले त्यसको प्रतिक्रियामा चाहिँ मानिसले अपराध गरिराखेको हुन्छ। त्यो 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 अपराधको, अपराधी भन्दा पनि अपराधको जडलाई हामीले सम्बोधन नगर्यो भने दिगो शान्ति हामी कायम गर्न सक्छौँ। मलाई चाहिँ यो श्रीलङ्कनहरूको एउटा टोलीसँग एउटा कार्यक्रम भेट भएको थियो केही वर्ष अगाडि। त्यहाँ जो तमिलहरूलाई मारेरै सिद्ध्याउने भन्ने त्यहाँको सरकारको नीति भयो, तमिल टाइगर नेतालाई पनि मारे, त्यो आफै आतङ्कवादी हरकतको पनि थियो, त्यसमा दुई मत भएन। तर तामिलसँग जोडिएका जो प्रतिनिधिहरू थिए उनीहरू के भन्थे भने हामीमाथि अहिले पनि दमन छ, हामीमाथि अहिले पनि अत्याचार छ, यो कुरालाई हामी अहिले पनि बिर्सिन सकिरहेका छैनौँ। अब उनीहरूले ब्लास्ट गरेर सिंहलीहरूलाई मारेको राज्य प्राप्तिको नाममा गरेका हरकत पो गलत थिए, तर जातीय असमानता र असन्तुष्टि त त्यहाँ छ त बाबा। त्यसलाई जस्तो अहिले पनि यहाँ मैले भने नि, यहाँ तुम्बाम्फेले मलाई यहाँ सोधिराखेको छ यो जड के हो किन हो। बिहान मैले यसो हेरेँ, सबै नियुक्ति हेऱ्यो, कि दाहाल छ कि खरेल छ कि उपाध्याय छ कि फलानु छ। मलाई समय एउटाले चाहिँ उत्तेजित बनाउन खोज्दै थियो, डाक्टर साहब अहिलेको 25 सदस्यीय क्याबिनेटमा त छेत्री एकजना मात्रै छ नि भन्यो। मैले त जातीय हिसाबले म कुनै कुरा सोद्धा पनि सोध्दिनँ, त्यो मेरो चासोको विषय पनि होइन, समाजको विषय भएको हुनाले म बोल्छु, त्यो अर्कै कुरा हो।
तर त्यसलाई एउटा डिबेटको विषय त बनाउन सकिन्छ डाक्टर साहब, एउटा झन्डै जलाउने त त्यो त्यति त स्वतन्त्रता छैन नि डाक्टर साहब।
पटक्कै छैन बाबा। त्यो मैले भन्ने जुन लोगोको नाममा जे गरे, नेवानीको नाममा जे गरिरहेछन्, सर्वोच्च अदालतले प्रधान न्यायाधीशको नाममा यो के कोइरालामाथि जे गर्यो त्यो गर्ने अधिकार छ त? त्यसो भने हिजो चाहिँ प्रधान न्यायाधीशलाई लगेर यिनीहरूले चाहिँ राज्यको प्रधानमन्त्री बनाए, संविधानवादले नै त्यो गर्न दिँदै दिँदैन, त्यो किन गरे त? त्यो यहाँ के चाहिँ कुरा भाइले देख्दाखेरि गर्नुहुने खालको भइरहेको छ। मलाई एउटा मात्रै उदाहरण दिउँ त, जुन अहिले लडिरहेछन् यिनीहरू, यो गर्न सुहाउँछ? त्यहाँ लिदीको पहिरोमा त्यत्रा मान्छेहरू चाहिँ विचलित भए, दिवङ्गत भए। अहिले चाहिँ त्यो प्राधिकरणको सिओ के गरेर हिँडिरहेको छ तपाईँलाई थाहा छ? त्यसलाई कसले संरक्षण दिएको तपाईँलाई थाहा छ? त्यस्तो गर्न पाइन्छ? के चाहिँ गर्न पाइन्छ मलाई भनिदिउँ त। मैले भने नि त, गोरु मार्नेलाई 6 वर्षको सजाय, स्वास्नी मार्नेलाई त्यसो गर्न पाइन्छ? त्यसपछि मान्छेमा आक्रोश छ। यो झन्डा जलाउनै मैले सुनिरहेको थिएँ, मेरो कुन्टा हो भनिरहेको छ उसले, जुन मान्छे कुण्ठाग्रस्त हुन्छ त्यसले जे पनि गर्छ। जो यो मेललाई मारिराखेको छ एकजना फिमेलले भर्खरै डिप्रेसनमा गएको कुण्ठाले त्यो गरिराखेको भन्ने भइराखेको छ। त कुण्ठाग्रस्त मान्छेले जे पनि गर्छ। हामी त जिम्मेवार मान्छे हो नि, हामीले त समाजमा उत्पन्न भएका समस्याहरूको कारणमा जानुपर्छ। हामीले किन चाहिँ मान्छे अपराधी बन्छ त्यहाँ जानुपर्छ। यो होइन कि मैले अपराध किन गरेँ, यो कि मैले अपराध कि हाम्रा पालामा त साधारण हाम्रा रामेश दाईहरूले नै गीत गाउँछे, सबै मलाई चोर भन्छन् तिमी पनि भन्छौ, सबै मलाई ठग भन्छन् तिमी पनि भन्छौ, तर म चोर किन भएँ भनी सोध्दैनौ। एउटा मैले सोसियल मिडियामै देखिराखेको थिएँ, एउटा न्युयोर्कको मेयर हो, न्युयोर्कको मेयर चाहिँ पावरफुल हुँदो रहेछ। यस्तो किसिमको मुद्दा मामिला उसले आफै हेर्दो रहेछ। एउटा चोरी प्रकरण भयो, इन्ट्रेस्टिङ कुरा भन्दैछु म, चोरी प्रकरण भयो, पक्राउ भयो, उसलाई लगियो। तैँले किन चोरेको भनेर सोध्यो मेयरले। मेरो घरमा खाना थिएन, छोराछोरी भोकै थिए, उसलाई मैले चाहिँ छोराछोरीलाई मैले कुनै न कुनै रूपमा खुवाउनै पर्थ्यो, त्यसकारण चोरेको भनिदियो। मेयरले उसलाई दण्डित त गर्यो, दण्ड बापत उसले $10 तिर्नुपर्ने थियो, उसले गोजीबाट त्यो $10 दियो उसलाई। यसको जवाफ उसले दिन सकेन, तिमीले यो $10 लगेर भुक्तानी गरिदिनु। उसलाई त्यो प्रकारले न्याय दियो र अरू जो वरिपरिका मान्छे थिए तिनीहरू सबैलाई एक एक सेन्ट दण्डित गरिदियो। र के भन्यो मेयरले भनेदेखि यस्तो किसिमले भोको मान्छेलाई पाल्ने खालको समाजको सदस्य भएको हुनाले तिमीहरू पनि दण्डभागी छौ र तिमीहरू एक सेन्टले दण्डित हुनेछौ भन्ने फैसला गरिदियो। ल भन्नु त भाइ, यो दण्ड सजाय कस्तो लाग्यो भाइलाई?
ठिक छ।
अपराधी समाजमा जस्तो अहिले यहाँ आउँ, जो कोरोना सङ्क्रमितको नाममा चाहिँ टोलमा पस्न नदिने, सरकारले आफै मैतीदेवी क्षेत्र सिलबन्द गरिएको छ भन्ने
कोरोना सङ्क्रमित क्षेत्र भनेर ब्यानर, ठुलो ब्यानर टाँसे।
टाँस्ने, यिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँले अघि चितवनको घटना दिनु, काठमाडौँमा धेरै ठाउँहरू छन् त्यस्तो देखिरहेको छौँ।
यस के भन्नुहुन्छ यिनीहरूलाई? अहिले मलाई कोरोना लाग्दैन, भाइलाई कोरोना लाग्दैन, कुनै ग्यारेन्टी छ?
छैन।
लाग्यो भने के गर्ने? यहाँ निकाल्दा लात्तल दिएर निकालिदिने, कुट्ने हो भाइलाई। यदि भाइलाई मैले त्यो गरेँ भने अब भाइको छोराले, भाइले नसक्यो भने भाइको छोराले यसको बदला लिन्छ। अहिले यो माओवादीको भइरहेछ नि, यहाँ माओवादीले 25 वर्ष अगाडि जुन बच्चाको बाबुलाई मारेको थियो त्यो अहिले चाहिँ के भने 21 वर्षको भयो। ऊ बेरोजगार भयो भने, उसले दुःख पायो भने, आज जुन फादर्स डे आइराखेको छ, फादर्स डे आयो भने सम्झी सम्झी उसलाई माओवादीसँग रिस उठ्छ। यो माओवादीले गर्दा आज म बेरोजगार भएँ, यो माओवादीले गर्दा आज मैले बाबुको मुख हेर्न पाइनँ, यो प्रचण्डलाई जहाँ देख्यो मलाई थप्पड हान्न मनपर्छ भनेर थप्पड हानिदियो भने त्यो ठुलो कुरा हो त्यो। त यसरी हामीले अपराधको जडमा जानुपर्छ। यसरी कसैलाई गाली गरेर, कसैलाई दुत्कारेर। त्यसकारण जापानीमा एउटा चाहिँ भनाइ रहेछ, त्यो मलाई एकदम राम्रो लाग्यो। अहिले हामीले न्युयोर्कको मेयरको कुरा गऱ्यौँ, हेर्नु त अहिलेको यहाँको मेयर कस्तो छ। त्यो मेयरलाई जहाँ भेट्यो त्यहाँ थप्पड हान्यो भने पनि त्यो कम हुन्छ भन्ने लाग्छ मलाई। किनभने अहिले हाम्रो यो आङ्काजी भन्नेले नै भन्यो नि, किनभने यो अहिलेको जुन के जाति मन्त्री छ, वन मन्त्री, यसले चाहिँ झुपडीमा बस्ने यो गोठ जलाएको चेपाङहरूको भन्यो।
जहाँ भेट्यो त्यहाँ हान्छु भन्थ्यो।
आङ्काजीले के भन्यो भने यसलाई म जहाँ भेट्यो त्यहाँ थप्पड हान्छु भन्यो। चेपाङलाई त्यस्तो गर्ने त्यो सही छैन, तर स्वाभाविक छ। सही त छैन नि, किनभने उसले त थप्पड मात्रै हान्छु भन्यो। माओवादीका पालामा यदि आङ्काजीले यसो गरिदिएको भए आङ्काजीलाई मार्ने थियो त्यो शक्ति बस्नेतले। सही त होइन नि, मार्नुपर्छ मैले भनेको होइन, तर यो कारणले मान्छे यो माओवादीले नै सिकाएको हो नि त हामीलाई। त्यसकारण हामीले घटनामा प्रतिक्रिया दिनुभन्दा पनि यो घटनाको जडमा जानुपर्छ। र म भन्दै थिएँ, जापानीमा एउटा उखान के रहेछ भनेदेखि न्यायाधीश, प्रहरी र नगरपालिकाको मेयर पढाउने गुरु, म जस्तो गुरु देख्ने बित्तिकै नमन योग्य हुनुपर्छ, देख्ने बित्तिकै मान्छेको शिर झुक्नुपर्छ। यहाँ टिचर देख्ने बित्तिकै आयो एउटा अनुसन्धानमै विश्वास नगर्ने, ठगी गरेको एउटा आयो भन्ने, हेलमेटे मास्टर आयो भन्ने हुन्छ।
नगरपालिकाको मेयर भन्ने बित्तिकै हामी चाहिँ विद्या सुन्दर शाक्यलाई सम्झिन्छौँ। प्रहरी त हामी देख्ने बित्तिकै थरर हुन्छौँ। किन थरर हुन्छौँ त हामी? न्यायाधीश देख्ने बित्तिकै हामीलाई चोलेन्द्र शमशेरको झझल्को आउँछ, किनभने उसले रञ्जन कोइरालालाई उन्मुक्ति दियो। रेशम चौधरीलाई कस्तो लाग्दो हो त? त्यो झन्डा जलाउने ठाउँमा आइपुगेको यो सही हो म भन्दै भन्दिनँ। यसलाई कसरी दण्डित गर्नेमा नेपालको कानुन जे आकर्षित हुन्छ मेरो प्रेसक्रिप्सन त्यही हो। तर म यस्तो आवाजलाई दमन गरेर नियन्त्रण गर्ने कुराको पक्षमा छैन। किनभने त्यसो भने त माओवादीले हिजो निर्दोष मानिसहरूलाई बम ब्लास्टको शिकार बनाएको, चितवनका जो कुन क्षेत्रको त्यो भन्नु त, बम ब्लास्ट जो बसमा गरेका थिए, प्रचण्डकै क्षेत्र होइन त्यो,
बाँदरमुडे माडी हो, प्रचण्डकै क्षेत्र।
कति मान्छे मरे त्यहाँ भन्नु त, के तर्क छ त्यसको? छोरी नै मेयर बनाउनु थियो, बुहारी नै मन्त्री बनाउनु थियो, अर्काका छोरी बुहारी मारिरहनु पर्थ्यो? छोरी बुहारीको लागि यो लोकतन्त्र हो? हिजो राजाको विरुद्धमा के के भनेको थियो त यिनीहरूले? राजामाथि पनि बम हानेको थियो भने हिजो। अनि आज कि राष्ट्रपति चाहिँ मदन भण्डारीले यो तर्कको आधारमा गणतन्त्र चाहिन्छ भनेको रहेछ कि यो संस्था विलासी छ, यो महँगो छ, यो खर्चिलो हुन्छ अहिले। अनि यसको विरुद्धमा राष्ट्रपतिलाई एक थप्पड हान्यो भने त्यो के अपराध हो? त्यो अपराध त अपराध हो, तर रिस उठ्छ मान्छेलाई। सर्वहाराकी नेत्री भन्ने, सर्वहाराको नेता भन्ने, हेर्नु त अघि पनि हामीले भन्यौँ नेवानी, हेर्नु त आज ठाउँ ठाउँबाट मलाई फोन आइराखेको छ, डाक्टर साहब नेवानी त्यहाँबाट रिजर्भ आयो, हामी आज दुबईको खबर आइराखेको छ, दुबईको, त्यहाँ नेवानी रित्तै फर्केर आयो, भाइ त्यहाँ छटपटाइराखेको छ, पैसा गोजीमा छैन, ऊ ब्लास्ट हुँदैन, के विकल्प छ त उसँग अब? अनि यिनीहरूलाई अपराधी भन्ने त हामीले। रात दिन मलाई मलेसियाको फोन आउँछ, डाक्टर साहब हामी यहाँ आयौँ, यहीँ अड्क्यौँ, हाम्रो भिसा सिद्धिन आँट्यो, हाम्रो पासपोर्ट म्याद सिद्धिन आँट्यो, अब हाम्रो जब छैन, ब्याङ्कका हाम्रो लोन छ, अब त्यसलाई अनि झन्डा जलाउनुको के विकल्प छ उसँग? यो झन्डाले, यो व्यवस्थाले गर्दा मैले यो दुःख भोग्नु परिरहेछ भन्ने उसलाई तपाईँ यिनीहरूलाई के आतङ्ककारी भन्नुहुन्छ? यो हो समस्याको जड भाइ, यहाँबाट हेर्नुपर्छ हामीले।
अन्त्यमा डाक्टर साहब, यो अब जुन किसिमले यो सामाजिक सद्भाव भड्किने स्थिति पनि तपाईँले पनि केही उदाहरणहरू दिनुभयो, तपाईँ आफैलाई केही मान्छेहरूले अलिकति केही न केही अलिक उच्छृङ्खल बोल्नलाई उद्धत गरे पनि भन्नुभयो, यो स्थिति पनि देखिन्छ समाजमा। नेपाली समाज त्यति कमजोर जगमा उभिएको छैन पक्कै पनि सामाजिक सद्भावको केसमा। तपाईँले यो घटनाका परिदृश्यहरूलाई हेरेर चाहिँ नेपाली सामाजिक सद्भावलाई कायमै राखेर गर्नलाई केही यो घटनालाई केही सन्देश दिन चाहनुहुन्छ यो घटनामा रहेर, ताकि भोलि भविष्यमा यस्ता किसिमका घटनाहरूबाट समाजमा त्यो एउटा जातीय दङ्गा, जातीय विद्वेष नफैलियोस् भनेर तपाईँको आम शुभचिन्तक हुनुहुन्छ, केही भन्नु?
होइन, म त के भन्छु भने यिनीहरूको हरकत बेहुदा हो, यिनीहरू दण्डनीय छन्, तर समस्याको समाधान दिगो रूपमा गरिनुपर्छ र अन्तर्विरोधको जग र जड हामीले पहिल्याउनुपर्छ। यिनीहरूलाई मात्रै गाली गरेर, किनभने यो उत्तेजना, विद्रोहको अधिकार, आत्मनिर्णयको अधिकार, जातीय राज्यको अवधारणा ल्याउने त अहिलेका सत्ताधारीहरू हुन् नि त, प्रचण्ड हुन् नि त। अब अहिले उनी सत्तामा छन्, उनले यसलाई चाहिँ चिरस्थायी समाधान दिनु पर्दैन। मसँग सल्लाह लिउन् न, यसको लागि के उपयुक्त माध्यम हुन्छ, के यसको लागि उपयुक्त विकल्प हुन्छ, म आफू दिन्छु नि त। उनीहरू खालि त्यो नगर्ने, छोरी बुहारी स्वास्नी अगाडि बढाएर लैजाने। अहिले त यी एक दुईजना मात्रै कराए, भोलि भनौँ न तराईका के सन्तोष छन् त, महन्त ठाकुर, यही आवाज महन्त ठाकुरले हाउसमा दिएको होइन। महन्त ठाकुरले त्यो भन्नु संसदको तलब भत्ता खाएर जुन यो लोगो बनाए यिनीहरू अपराधी। म आह्वान गर्छु अग्नि सापकोटालाई, यो अपराध गर्नेलाई यति चाँडो दण्डित गर्नुपर्छ, पुरै यिनीहरूलाई कहिल्यै चाहिँ सेवामा चाहिँ फर्किन नपाउने गरी यिनीहरूलाई कारवाही गर्नुपर्छ। होइन भने यिनीहरूको लोगो पनि चलाउँछन् मान्छेले। त्यसो भने यो मैले के भनेको भए त, यो व्यवहारै यिनीहरूको त्यस्तो छ नि त। यिनीहरूलाई सुनको लकेट पनि लाउनु पर्ने, महिनै पछि नेपालको नक्सा पनि बदल्नु पर्ने, यिनीहरूलाई चाहिँ माननीय भएर पनि हिँड्नुपर्ने, अनि बुद्धि चाहिँ यिनीहरूको कहिल्यै नफर्किने। यदि यो नगर्ने हो भने यस्ता खालका घटनाहरू फेरि दोहोरिन्छन् र यो घटना आउनुको पछाडि यिनीहरू होइन, यिनीहरू जिम्मेवार छन्। जस्तो एमसिसीकै अहिले कुरा भइराखेको छ, एमसिसीको नाममा यिनीहरूको लडाइँ हेरौँ त। अघि मैले लिदीको पहिरोको कुरा गरेँ नि, अहिले कोरोनाले हामीलाई यस्तो गरिराखेको छ।
अर्को प्रसङ्ग डाक्टर साहब, अन्तिममा अघि मैले सुरुमा भनेको थिएँ यो झन्डा जलाउने प्रसङ्ग जोडेर राष्ट्रकवि माधव घिमिरेको हिजै पनि देवासन भयो, त्यो एउटा संयोग पनि ठ्याक्कै जुर्यो। माधव घिमिरेलाई तपाईँले कसरी नजिकबाट चिन्नुहुन्छ? एउटा नेपालको लागि कतिको ठुलो क्षति भयो भने एउटा नेपालको एउटा साहित्यिक क्षेत्रमा चाहिँ?
अब माधव घिमिरेले त एउटा युगको नै प्रतिनिधित्व गरे र एउटा साहित्यका माध्यमबाट राष्ट्रको सेवा गरे। एउटा ग्रामीण क्षेत्रबाट उनी चाहिँ काठमाडौँसम्म आएको विगत र पृष्ठभूमि छ। जे सके उनले त्यो गरे र साहित्य क्षेत्रमा उनको अमिट छाप छ भन्ने मलाई लाग्छ। बाँचे पनि 100 वर्षको आयु उनले पाए। संयोगले म हिजो राष्ट्रकवि माधव घिमिरेबारे लेखिएको नयाँ प्रकाशनको एउटा किताब नै पढिरहेको थिएँ। त्यो किताबको मदनाथ प्रसिद्धको लेखमा मैले विचरण गरिरहँदा मलाई एउटा भाइले चाहिँ राष्ट्रकविको निधन भएको खबर दिए। त्यहाँ माधव घिमिरेले महाकवि हुने इच्छा र नेपाल प्रज्ञा प्रतिष्ठानले दिने पृथ्वी पुरस्कार पाउने त्यो खालको आशय मार्नु नभएको भन्ने मदनाथ प्रसिद्धको लेखमा म पढ्दै थिएँ। त्यही बेला यो दुःखद खबर मेरो कानमा आइपुग्यो। मदनमणि दीक्षितले पनि पुष्पलाल राष्ट्रिय पुरस्कार पाउने आशा म मार्फत गर्नुभएको थियो र त्यो कुरा मैले माधव कुमार नेपाल कहाँ पुर्याएको पनि थिएँ। विभिन्न कारणले उहाँहरूले त्यो पुरस्कार दिन चाहनु भएन मदनमणि दीक्षितलाई। आजै त्यो कुरा म रहस्योद्घाटन गर्दैछु र के आह्वान गर्छु भने राष्ट्रका जे प्रतिभा, जे स्रष्टाहरू राष्ट्रको लागि चिन्तन गर्ने जे प्रतिभाहरू हुन् तिनीहरूलाई राज्यले मूल्याङ्कन गर्ने एउटा विधि अपनाउनै पर्छ। यस्ता खालका पुरस्कारहरू मोलतोल गरेर दिने, प्रोपोगेन्डाको विषय बनाउने, तेरो मेरो गर्ने, मोलतोल गर्ने, प्रज्ञा प्रतिष्ठानमा लठुवा कार्यकर्ताहरू लगेर भर्ने पोस्ने, राजाले पनि आफ्ना भक्त भाटहरूलाई नै यी पदहरूमा पुर्याउँथे, त्यो कुरा सत्य हो। तर यी लठुवा भाट र ती लठुवा भाटमा भिन्नता कस्तो हो भने उनीहरू चाहिँ डिजर्भ गर्थे। उनीहरू राजदूत बनाउँदाखेरि पनि डिजर्भिङ भाटलाई नै उनीहरू छनौट गर्थे। अहिलेको चाहिँ फरक के छ भने नन डिजर्भिङ लठुवा र भाटहरूलाई उनीहरू अगाडि बढाउँछन्। जस्तो राजाले छनौट गरेका चाहे ऋषिकेश शाह भनौँ, भेखबहादुर थापा भनौँ, यदुनाथ खनाल भनौँ, कोही पनि भनौँ, आखिरी राजाकै भाटहरू त थिए उनीहरू, राजाकै गुणगान त गाउँथे, तर उनीहरू डिजर्भिङ मानिसहरू थिए। इन्टरनेसनल्ली एउटा हाइट लिएर उनीहरू हिँड्थे, लैनसिल बाङदेल भनौँ। हाम्रो माधव घिमिरेको कुरा पनि त्यही हो। माधव घिमिरेलाई उनीहरूले प्रज्ञा बनाए, प्राज्ञ बनाए, उपकुलपति बनाए, कुलपति बनाए। तर अहिलेका त माधव घिमिरे तहको त त्यहाँ त एउटा पनि छैनन् नि। त्यसकारण जुन यो लठुवाहरूको बिचमा पनि जुन एउटा अविवेकी एउटा जुन कार्यशैली हामीले अवलम्बन गरेका छौँ, माधव घिमिरेबाट हामीले सिक्ने कुरा चाहिँ त्यो हो। माधव घिमिरेले राजाकै गुणगान गाउँदा गाउँदै पनि, दास प्रथाको प्रशस्ति गाउँदा गाउँदै पनि मालती मङ्गलेको जुन व्यथा र पीडालाई उनले कहिले पनि बिर्सेनन्। अहिले त यिनीहरूले सर्वहारा वर्गको कुरा उठाए, तर हिजो मात्रै कम्युनिस्ट पार्टीको बैठक स्थलको कुरा आइराखेको छ। ती जम्मै त्यस्ता ठेकेदारहरूको घरमा हुने गरेको रहेछ जो यो राज्यलाई लुट्नेहरू थिए। यो मेलम्ची बिगार्ने पनि तिनै थिए, मल खाद बिगार्ने पनि तिनीहरू नै थिए, काठमाडौँका सडकहरू समयमा नबनाउने पनि तिनीहरू नै थिए। दुर्भाग्यले तिनीहरूकै घरमा कम्युनिस्ट पार्टीहरूको बैठक भइआएको विगत थियो र अहिले पनि बिचौलिया जस्तो भएर पार्टीको महासचिव लागिरहेको भन्ने कुरा नाङ्गै छ। माधव घिमिरेहरूबाट मदनमणि दीक्षितहरूलाई जो हामीले दुखित र आहत अवस्थामा यो पृथ्वी छोड्न बाध्य गरायौँ, उनीहरूको मन पोल्दा पोल्दै दुख्दा दुख्दै उनीहरू यहाँबाट दिवंगत भए। त्यहाँबाट हामीले सिक्नुपर्ने कुरा त त्यही नै हो, किनभने आएपछि जानु त छँदैछ। मदनमणि र माधव घिमिरेहरूको हकमा के भयो भने उहाँहरूले यथोचित सम्मान पनि पाउनुभयो र लामो आयु पनि बाँच्नुभयो, तर उहाँहरूको मनमा जे अधुरा पीडाहरू रहे, अब बाँचेका हामीहरूले त्यहाँबाट सिकेर बाँचेका हामीहरूलाई प्रताडित हुनबाट कसरी जोगाउन सकिन्छ, नेतृत्वले ती सबैहरूमाथि चाहिँ कसरी चाहिँ न्याय, अहिले नै पनि भनौँ न, अब जुन यिनीहरूले संवैधानिक नियुक्ति, अदालतका नियुक्ति, अख्तियारका नियुक्तिहरूमा जुन यिनीहरू खेल खेलिराखेका छन्, प्रष्टै छ, ती सबै मोलतोल गर्छन्, उनीहरू सबै भागबन्डा गर्छन्। त माधव घिमिरेहरूबाट सिक्ने कुरा त्यो मात्रै बाँकी हो। माधव घिमिरेकै हकमा चाहिँ उहाँले एउटा गौरवशाली जीवन बाँच्नुभयो। म शोक सन्तप्त परिवारप्रति मुटुदेखि नै गहिरो संवेदना पनि दिन चाहन्छु, मृतात्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु र माधव घिमिरेका ज्ञानहरूबाट सिक्न यस्तो चाहन्छु र युवा पिँढीहरूलाई त्यहाँबाट प्रेरणा लिन त्यस्तो पनि चाहन्छु र गहिरो संवेदना पनि फेरि दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब, हाम्रो लागि यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।